त्यसपछि तैँले यो धरती छोडेर जा, यो मेरो राज्य छोडेर जा भन्दा प्रभु म यो राज्य छोडेर जान सक्दिनँ। पूर्व पश्चिम उत्तर दक्षिण जता गए पनि हजुरको राज्य नै हजुरको राज्य छ, म जाउँ त कहाँ जाउँ प्रभु भन्दा परीक्षित महाराजले भन्नुभएको थियो, द्युतम पानम स्त्रिया सुन यत्र धर्म चतुर्विध, यो चारवटा ठाउँमा गएर त बस। द्युतम भनेको जहाँ छल कपट हुन्छ, जहाँ जुवा तास खेलिन्छ त्यहाँ गएर बस। त्यसपछि पानम, जहाँ मद्यपान हुन्छ, धुम्रपान हुन्छ त्यहाँ गएर बस। त्यसपछि स्त्रिया भनेको जहाँ आफ्नो घर व्यवहार चलाउनका निमित्त भनेर स्त्रीले आफ्नो देहको व्यापार गर्छन्, वेश्यावृत्ति गर्छन्, वेश्यालयमा गएर त बस। र अर्को जहाँ हिंसा हुन्छ, जहाँ मारकाट हुन्छ त्यस्तो स्थानमा गएर बस भन्दा प्रभु मलाई यो चारवटै नराम्रो ठाउँ दिनुभयो, कुनै एउटा यस्तो स्थान दिनु जहाँ कुनै राम्रो कुरा होस् भन्दा ल त्यसो भए नराम्रो कर्मबाट प्राप्ति भएको सुनमा सुवर्णमा नि तेरो वास होस् भनेर परीक्षित महाराजले भन्नुभयो। र म त अब सुनमा बस्ने सुनमा बस्ने भएँ भन्दै कलियुग गएको अघि दृश्यावलोकन हामीले गऱ्यौँ। र राजा परीक्षित महाराजले शिरमा एउटा मुकुट लगाउनु भएको रहेछ, कलियुग गएर त्यहीँ बस्यो। कलियुग शिरमा बस्ने बित्तिकै उहाँको मति भ्रष्ट भयो। अब महाराज परीक्षितले त्यो लगाएको मुकुटमा कलिको वास किन गयो भयो भन्दा एक पटकको कुरो हो, जब भीमसेनले जरासन्ध नाम गरेका राजालाई मारेका थिए, त्यही बेलामा जरासन्धको मुकुट लिएर आएर घरमा राखेको थियो। सोही मुकुट महाराज परीक्षितले लाएर हिँड्नु भएको थियो। सोही कारणले गर्दा असत् कर्मद्वारा प्राप्त भएको मुकुट थियो, त्यही भएर त्यो कलियुगको वास भयो। कलियुगको वास हुन साथ राजाको मति भ्रष्ट भयो। न निर्मित केन न दृष्ट पूर्वं न श्रूयते हेममय कुरङ्गम तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। न निर्मित केन, न अहिलेसम्म कहीँ।